नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। अध्ययन र अनुभवविहीन बस्ती विकासले विपदबाट प्रभावित हुनेको संख्या बढिरहेको छ। सरकारले विपद प्रतिकारी योजना बनाउँछ, तर कार्यान्वयन भएको नभएको कुनै अनुभूति नै हुँदैन। बाढी, पहिरो, डुबान र कटानले जब हायल कायल बनाउँछ त्यतिबेला योजना कता छ थाहा हुँदैन। तह निर्धारण गरिएका जोखिम क्षेत्रहरूमा समेत उद्धार, राहत र पुनर्स्थापनाका कामहरू निकै सुस्त गतिमा छन्। आजको समाचारमा मनसुनको क्षतिमापन, आर्थिक वर्षको महिना दिन बितिसक्दा बल्ल बजेट बनाउँदै गरेको सुदूरपश्चिम सरकारका आधारहरू र आज जनै पूर्णिमा र यस पर्वको वैदिक मान्यता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। अविरल वर्षापछि गैरातीको पहिरोमा परेर बझाङ र जाजरकोटमा 7 जनाको मृत्यु। मनसुन अवधिको हालसम्म मृत्यु हुनेको संख्या 190 पुग्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले भोलि प्रदेशसभाबाट विश्वासको मत लिने। सत्तारूढ दल काङ्ग्रेस र एमाले सहित साना दलको व्हिप जारी। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमा आज देशभर नयाँ जनै र रक्षाबन्धन धारण गरेर मनाइँदै। पश्चिम बंगालको कलकत्तामा एक डाक्टरको बलात्कारपछि हत्या भएको घटनामा 9 दिनदेखि प्रदर्शन जारी, सम्पूर्ण अभियुक्तहरूलाई पक्राउ गर्न माग। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज भारतसँग भुटान पराजित। तनावपूर्ण खेलमा भारतको एक गोल नै निर्णायक। समाचार अब विस्तारमा। निरन्तरको वर्षापछि गैराती आएको पहिरोमा पुरिएर बझाङ र जाजरकोटमा 7 जनाको मृत्यु भएको छ। यो सँगै मनसुन अवधिको हालसम्म विपदमा परेर ज्यान गुमाउनेको संख्या 190 पुगेको छ। बझाङमा पहिरोमा परेर एकै परिवारका 4 जनाको ज्यान गएको छ भने जाजरकोटमा पनि एकै घरका 3 जनाको मृत्यु भएको छ। बझाङको बुङ्गल नगरपालिका 10 टुमेडाका वीरबहादुर धामीको घर पहिरोले पुरिँदा उहाँकी श्रीमती 55 वर्षीय काली धामी, बुहारी 25 वर्षीय गोल्की धामी, नातिनीहरू 6 वर्षीय आकृति र 3 वर्षीय लक्ष्मीको मृत्यु भएको सुदूरपश्चिम प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दिल्ली विष्टले जानकारी दिनुभएको छ। गए राति 1 बजेतिर झरेको पहिरोले घर पुरेको हो। घटनामा 6 जना भागेर ज्यान जोगाउन सफल भएका छन्। पहिरो घरमा खस्दा परिवारका 9 जना र 1 जना पाहुना समेत 10 जना रहेकोमा 6 जनाले भागेर ज्यान बचाएको प्रहरीले बताएको छ। यस्तै जाजरकोटको माझगाउँमा पहिरोमा परी एकै घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार, 2 वर्षीय छोरा शिवम परियार रहेका छन्। उनीहरू भूकम्प पीडितका लागि निर्माण गरिएको अस्थायी टोहरामा बसेको नलगाड नगरपालिकाका प्रमुख डम्मर रावतले बताउनु भएको छ। यसैबीच बझाङ घटनामा ज्यान गुमाएका धामी परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख रुपैयाँ राहत प्रदान गर्ने निर्णय गरेको छ। चालु आर्थिक वर्षको बजेट निर्माणमा जुटेको सुदूरपश्चिम प्रदेश सरकारले बजेट निर्माणका 4वटा आधार तय गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आज सरकारका मन्त्रीहरूलाई राखेर पत्रकार सम्मेलन गर्दै बजेट निर्माणको 4वटा आधार तय गरेको घोषणा गर्नुभएको हो। साथै मुख्यमन्त्री शाहले जारी विज्ञप्ति अनुसार प्रदेश सरकारले 25 लाख भन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने जनाएको छ। आवश्यकता र औचित्यको आधारमा 25 लाख भन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजना सहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने भएको छ। प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई बजेट तोकेर विनियोजन नगर्ने जनाएको छ। प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत गरिने आधार तय भएको मुख्यमन्त्री शाहले बताउनु भएको छ। यसअघिका सरकारहरूले 50,000 सम्मका बजेट विनियोजन गर्दै आएका थिए भने उपभोक्ता समिति मार्फत समेत काम हुँदै आएको थियो। तर मुख्यमन्त्री शाहले उपभोक्ता समिति मार्फत काम नगराउने रणनीति लिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिन सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा एमाले सहित साना दलले व्हिप जारी गरेका छन्। मुख्यमन्त्री आचार्यलाई विश्वासको मत दिन काङ्ग्रेस, एमाले सहित साना दलको व्हिप लगाइएको छ। मुख्यमन्त्री आचार्यले भोलि लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। साउन 7 गते आचार्य काङ्ग्रेसका 27 र एमालेका 29 गरी 56 जना सांसदहरूको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 87 सांसद रहेको लुम्बिनी प्रदेश सभामा बहुमतको लागि 44 सांसदको समर्थन आवश्यक रहन्छ। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिने व्यवस्था अनुसार भोलि दिउँसो 2 बजे लुम्बिनी प्रदेश सभामा आचार्यले विश्वासको मत लिनुहुनेछ। एमाले विश्वासको मत दिन सांसदहरूलाई हुइप लगाएको प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिनुभएको छ। यस्तै काङ्ग्रेस दलका नेता एवं पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पनि विश्वासको मतको पक्षमा मतदान गर्न उपस्थित हुन सबै सांसदहरूलाई हुइप जारी गर्नुभएको छ। बाँकेको नरेनापुर गाउँपालिकाका 10 देखि 14 वर्ष उमेर समूहका विद्यालय छाडेर घरमै बसेका छात्राहरूलाई पुनः विद्यालयमा फर्काउन थालिएको छ। उनीहरूलाई भर्ना गरी पढाउने उद्देश्यले उडान कार्यक्रम सञ्चालन गरिएको छ।
बाँकेको नरैनापुर गाउँपालिकामा विद्यालय जाने उमेरका किशोरीले बीचमै कक्षा छाड्ने वा विद्यालय भर्ना नहुने, अभिभावकले नै विद्यालय पठाउन मन नगर्ने गरेकाले आफूहरू जस्ता किशोरीले पढाइलाई बीचमै छाड्नु परेको कक्षा 9 मा अध्ययनरत छात्रा सुनिता यादवको भनाइ छ।
केटाकेटीमा भेदभाव गर्छन् के, केटालाई फेरि पढाउने केटीलाई नपढाउने के, केटी नपढे पनि हुन्छ गरे आखिर अरूले बिहे गरेर लग्छ आफ्नो घरमा भनेर भन्छन् के।
अभिभावकले आफ्ना सन्ततिलाई विद्यालय पठाउन भन्दा पनि घरकै कामकाजमा लगाउने गर्दा विद्यालय जाने उमेरका बालिका विद्यालय आउन भन्दा पनि घरमै बस्न बाध्य रहेको महेन्द्र मावि मटैयाका शिक्षिका दिलमाया बोहराको भनाइ छ।
स्कुल पठाइदिनु पर्यो, हजुरको बच्चा रेगुलर आउनु भएन अनि डेली आउनु भएन हजुरको बच्चा भनेर भन्न जाँदा हामीलाई घरमा काम कसले गरिदिने, हामीलाई घरमा सघाउँछ, छोरीले त झन् सघाउँछ, कहाँ पठाउने कुरा हुन्छ, ठुलो भइसक्यो छोरी, बाहिर हिँड्ने बेला पनि नराम्रो हुन्छ, हाम्रो छोरीलाई बाहिर निकाल्नुहुन्न पठाउनुहुन्न भन्ने सोच गर्नुहुन्छ।
नरैनापुर गाउँपालिकामा अशिक्षाका कारण पहिला विद्यालय आउने बालबालिका अत्यन्तै न्यून भए पनि अहिले भने अवस्थामा सुधार आएको बताउनुहुन्छ नरैनापुर गाउँपालिका शिक्षा शाखा प्रमुख कृष्ण कुमार थारू।
गाउँपालिकाको मुख्य समस्या भनेकै शैक्षिक क्षेत्रमा ड्रप आउटकै हो। ड्रप आउटको ट्रेन्ड हेर्ने हो भने अहिले कक्षा 5 पछिको ट्रेन्ड हेर्ने हो भने लगभग 30% को हाराहारीमा हाम्रो बच्चाहरू ड्रप आउट हुने अवस्था चाहिँ छ।
बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले नरैनापुरको वडा नम्बर 5 र 6 का 75 जना किशोरी जो विद्यालय छाडेर घरमा बसेका थिए उनीहरूलाई पुनः विद्यालय पठाउन उडान कार्यक्रम अन्तर्गत 3वटा कक्षा सञ्चालन गरिएको बताउनुभयो।
र यसको मुख्य उद्देश्य भनेको त्यही विद्यालय बाहिर रहेका किशोरीहरू जो 10 वर्षदेखि 14 वर्ष उमेरसम्म हुन्छ उहाँहरूको शिक्षालाई, विद्यालय शिक्षालाई निरन्तरता दिन र भोलि यहाँबाट विद्यालय शिक्षा पास गरेर फेरि उहाँहरूले चाहिँ उच्च शिक्षाको लागि पनि अगाडि बढ्ने अवसर सिर्जना गर्ने भन्ने नै हो।
केयर नेपालका रविन्द्र कुमारले उडान कार्यक्रम अनुसार 11 महिना कक्षा सञ्चालन गरी परीक्षा लिएर उडान कक्षा पढेका किशोरीलाई विद्यालय भर्ना गरी पढाइ सुचारू गर्ने जानकारी दिनुभयो।
यसमा चाहिँ बहिनीहरूलाई पढाउने तरिका अलिकति बढी कस्तो छ भने खेलको माध्यमबाट, एक्टिभिटीको माध्यमबाट सिकाइन्छ। एकैचोटि गएर तपाईँको लेसन पढाइँदैन। लेसन पढ्नुभन्दा अगाडि उनीहरूलाई केही क्रियाकलाप गर्न लगाइन्छ। क्रियाकलाप गरेको आधारमा उनीहरूले त्यो क्रियाकलाप पछि के सिके त भन्ने गरी उनीहरूलाई सिकाइन्छ।
बाँकेको नरैनापुरमा विद्यालय छोडेर घरमा बस्ने प्रतिशतको दर बढ्दो क्रममा रहेको छ। उडान कार्यक्रमले यो दरलाई घटाई विद्यालय जाने उमेरका सबैलाई विद्यालयमा ल्याउन अहम भूमिका खेल्ने विश्वास गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। आजका दिन वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरी गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने प्रचलन छ।
आज श्रावण शुक्ल पूर्णिमा अर्थात् रक्षाबन्धन हिन्दू धर्मावलम्बीहरूको पवित्र चाडको रूपमा मानिन्छ। पवित्रता, प्रेम, शक्ति र एकताको प्रतीक महान पर्व रक्षाबन्धन कपिलवस्तुमा दिदी बहिनी तथा दाजुभाइहरूले धुमधामका साथ मनाएका छन्। दाजुभाइ तथा दिदी बहिनीको यो पवित्र पर्वको अवसरमा उनीहरूले आआफ्ना दाजुभाइको सुस्वास्थ्य तथा लामो दीर्घायुको कामना गर्दै हातमा रक्षाबन्धन बाँधी यो पर्व मनाएका हुन्। प्राचीन कालदेखि नै चल्दै आएको धार्मिक परम्परामा आधारित दिदीबहिनी र दाजुभाइको प्रेम तथा कुशल जीवनको कामनासँग जोडिएको यो पर्वमा आज दिदीबहिनीको हातबाट दाजुभाइले रक्षाबन्धन लगाउने रीतिरिवाज सदियौंदेखि नै चल्दै आएको हो। यसरी रक्षाबन्धन लगाइसकेपछि दिदीबहिनीले मिठाई तथा अन्य खानेकुरा खुवाउने र दाजुभाइले आफ्नो गच्छे अनुसारको उपहार दिने गर्दछन्। तराई मधेसका जिल्लाहरूमा दिदीबहिनीले दाजुभाइलाई रक्षाबन्धन बाँधेर सुख समृद्धि, लामो आयु, सफलता र सुस्वास्थ्यको कामना गर्दै रक्षाबन्धन पर्व मनाउने गरेका छन्। यस दिनमा लगाइएको रक्षाबन्धनले विभिन्न रोग व्याधा तथा मृत्युसँग समेत रक्षा गर्छ भन्ने मान्यता रहेको छ। जिल्लामा खुसियालीको चाड रक्षाबन्धनमा पसलहरूमा विभिन्न रंगीचंगी रक्षाबन्धनहरूले झिलिमिली थपेका छन् भने दिदी बहिनीहरू आफ्ना दाजुभाइहरूका लागि रक्षाबन्धन खरिद गर्न बजारहरूमा चहल पहल बढेको थियो। यो जनै पूर्णिमा तथा रक्षाबन्धन भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता अर्थात् सुरक्षाको बन्धन। ब्राह्मण र क्षत्रिय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रही आएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ संकल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
हिन्दू धर्मावलम्बीहरूले पवित्र चाडका रूपमा मनाउने जनै पूर्णिमाको धार्मिक तथा सामाजिक महत्त्व के छ भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पर्वमा हामीले यज्ञोपवीत पूजा, रक्षाबन्धन पूजा गरी यज्ञोपवीत र रक्षाबन्धन धारण गर्ने गर्छौँ। यसले हाम्रो रक्षा गर्छ। समस्त शरीरहरूको स्वास्थ्य र निरोगी बनाउनको लागि हरेक कर्महरूबाट शुद्धिता प्राप्ति गर्नको लागि हामीले गायत्री मन्त्र अनिवार्य छ। आजको दिनमा जसले हातमा बन्धन र निधारमा चन्दन अनि यज्ञोपवीत धारण गर्छ, उक्त व्यक्तित्वहरू भगवानको चन्दन बन्धनमा बसेको हुन्छ।
जसले नजानेको नबुझेको भए पनि जनै यज्ञोपवीत धारण गरेर उसले मन्त्रहरू जप्न मिल्छ। मन्त्र जप्यो भने भगवान आफ्नो आस्था पनि हुन्छ र आफूलाई रोगबाट मुक्ति हुन्छ। जस्तै बलिराजालाई हैन दानी हुनुहुन्थ्यो, त्यस्तै तपाईँहरू पनि दानी बन्नुहोस्। जो बलिराजा एकचोटि जो पातालमा जानुभयो, तर उनलाई त्यस्तो हुन नपरोस्। हजुरहरू सबैलाई राम्रो होस् र सबै हजुरहरूलाई कर्म गरेर स्वर्गमा जानुहोस्, दीर्घ आयु बाँचेर स्वर्गमा जानुहोस् भन्ने यही नै महत्त्व छ। अरू धेरै महत्त्व छन्, यसका धेरै विचारहरू छन्।
जनै पूर्णिमाको जनैहरू पूजा गर्ने, तर्पण गर्ने, हवन गर्ने यो चाहिँ विधि हो। महत्त्व जनै आफै सकभर आफैले कपास लगाएर त्यसैबाट डोरो बनाएर जनै आफैले बनाएर त्यसको चाहिँ विधिपूर्वक जनै पूजा गरेर लाउने हाम्रो ब्राह्मणहरूको चलन पुराणहरूमा पनि धेरै धेरै उल्लेख भएको छ। त्यस कारणले हामीले चाहिँ यो अनिवार्य रूपमा गर्नुपर्दछ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू बिहान 4 बजेदेखि यस मन्दिरमा उत्साहपूर्वक रूपमा चाहिँ उपस्थित भएर डोरो बान्ने, जनै पुज्ने काममा चाहिँ व्यस्त हुनुहुन्छ।
यसमा स्नान, सन्ध्या, उपाकर्म, तर्पण, ऋषि पूजा, ग्रन्थि पूजा सबै हुन्छ। र यो जनै लाउँदाखेरि जनैको महत्त्व शरीरलाई ब्राह्मणको चिन्ह हो र रक्षाबन्धन ग्रहण गर्दाखेरि यो सबै शरीरको रक्षा गर्छ, रक्षा सूत्र हो। यो वेदका ऋचाहरूद्वारा सूत्रित मन्त्रित गरिएको हुनाले यो पवित्र छ। यज्ञोपवीतं परमं पवित्रं ब्रह्मापतेय सहज पुरस्तात् आयुष्मानिं प्रतिमुञ्च शुक्रम यज्ञोपवीतं बलमस्तु तेज भनेर यो तेज शक्ति वृद्धि सबै जनैमा, यो जनैमा चाहिँ ब्रह्मा विष्णु महेश्वर तीनटा देवता गाँठीमा हुनुहुन्छ र यसको शक्ति प्रदान हुन्छ र यसको महत्त्वपूर्ण छ।
जनै पूर्णिमा त हामी यो वैदिक सनातन धर्मावलम्बीहरूको यो सबभन्दा ठुलो चाड हो। महिलाहरूको तिज जस्तै हाम्रो पुरुषहरूको महान चाड हो आज।
सायद दिउँसो 1:30 बजे भए तापनि बिहानैदेखि रक्षाबन्धन अनि जनै लगाउन हुने भनेर भनेको हुनाले यहाँ हाम्रो यो सिद्धेश्वर शिव मन्दिर सेवाश्रममा पनि आज बिहानै 4 बजेदेखि नै घुइँचो लागिरहेको छ।
भारतले नेपालबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतले थप 12वटा जलविद्युत परियोजनाबाट 251 मेगावाट बिजुली आयातको प्रस्ताव स्वीकृत गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत बिजुली निर्यात गर्ने भएको छ। यसअघि भारतले 690 मेगावाट बिजुली खरिदको स्वीकृति दिएकोमा अहिले 251 मेगावाट थपेर कुल 28वटा परियोजनाबाट 941 मेगावाट बिजुली किन्ने भएको हो। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट बिजुली निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा धेरैले बढेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताको आउँदो 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म बिजुली बिक्री गर्ने परिकल्पना गरेको छ। यो गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा मंकीपक्स संक्रमणको जोखिम रहेको जनाएको छ। मंकीपक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा तीव्र रूपमा फैलिरहेकाले नेपालमा पनि जोखिम रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँले मंकीपक्सको पूर्व तयारीबारे मन्त्रालयले विषय विज्ञसँग सुझाव लिइसकेको बताउनु भएको छ। मन्त्रालयले हवाई तथा सीमा नाकाहरूमा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न सङ्घ, प्रदेश र पालिकाहरूलाई भनिसकेको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले सातै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको छ। केही दिन यता अफ्रिकी देश कङ्गोमा मंकीपक्स भाइरसका घातक प्रजाति फैलिरहेको छ। मन्त्रालयका अनुसार जनवरी यता मात्र यो भाइरसको कारण 548 जनाको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी जनस्वास्थ्य आपतकालीन घोषणा गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। एम्बुलेन्स खरिद र बिक्री सम्बन्धी उचित नीति नहुँदा गुल्मीमा एम्बुलेन्सहरू प्रयोगविहीन बनेका छन्। विभिन्न सङ्घ संस्थाहरूले बिरामी बोक्ने उद्देश्यले खरिद गरेका एम्बुलेन्स प्रयोगविहीन अवस्थामा पुगेका हुन्। पुराना एम्बुलेन्स बिक्री सम्बन्धी नीति नहुँदा धेरै सङ्घ संस्थाका एम्बुलेन्सहरू अल्पत्र परेका छन्। पुराना एम्बुलेन्सको अहिलेसम्म कुनै मर्मत र व्यवस्थापन समेत हुन सकेको छैन, जसले गर्दा पुराना एम्बुलेन्सहरू प्रयोगविहीन बनेका हुन्। पहाडी क्षेत्रमा भौगोलिक कठिनाई र जिल्ला दर रेटले गर्दा एम्बुलेन्स सञ्चालन गर्न समस्या भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले बताउनु भएको छ। एम्बुलेन्स ल्याउने हुडबाजी हुने तर पुरानो हुँदै गएपछि मर्मत गर्न नसक्दा एम्बुलेन्सको संरक्षणमा चुनौती थपिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। डाक्टरको बलात्कारपछि हत्या भएको घटनाको विरुद्धमा भारतमा 9 दिनदेखि प्रदर्शन जारी छ। पश्चिम बंगालको कोलकाता स्थित आरजी कर मेडिकल कलेज अस्पतालमा पोस्ट ग्रेजुएट गरिरहेकी प्रशिक्षार्थी डाक्टर अस्पतालकै सेमिनार हलमा मृत भेटिएकी थिइन्। परीक्षण गर्दा उनीमाथि बलात्कार र हत्या भएको खुलेपछि कलकत्ता सहित भारतका सहरहरूमा प्रदर्शन चर्किरहेको छ। प्रदर्शनमा भारतीय मेडिकल एसोसिएसन, नागरिक समाज र विद्यार्थीहरूले ऐक्यबद्धता जनाएका छन्। प्रहरीले घटनामा संलग्न सञ्जय रोय नाम गरेका व्यक्तिलाई पक्राउ गरेको छ, तर प्रदर्शन मत्थर भएको छैन। ती डाक्टरमाथि सामूहिक बलात्कार भएको तर प्रहरीले एकजनालाई देखाएर अन्यलाई उन्मुक्ति दिन खोजिरहेको भन्दै प्रदर्शनकारीहरूले प्रदर्शन जारी राखेका छन्। मृतक डाक्टरको नङभित्र भेटिएको अभियुक्तको रगत र छालाको अंशको डीएनए पनि सञ्जयको डीएनएसँग मेल खाएकाले अभियुक्त उनै हुन् भन्ने प्रमाणित समेत भइसकेको अनुसन्धानमा खटिएका अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। सल्यानबाट 10 लाख किलोग्राम जडीबुटी निकासी भएको छ। गत आर्थिक वर्षमा निजी आबाद वनबाट 9 लाख किलोग्राम र राष्ट्रिय वनबाट 1 लाख किलोग्राम गरेर 10 प्रजातिका 10 लाख बढी किलोग्राम जडीबुटी निकासी भएको डिभिजन वन कार्यालय सल्यानका प्रमुख जितेन्द्र महतले जानकारी दिनुभयो। उहाँका अनुसार जडीबुटी बिक्री गरेर किसानले वार्षिक 20 करोड रुपैयाँ बराबरको आम्दानी गर्दै आएका छन् भने जडीबुटी निकासीबाट 25,67,300 रुपैयाँ राजस्व सङ्कलन भएको छ। टिमुर तथा अन्य जडीबुटी खेतीलाई प्रवर्धन गर्न जिल्लाका स्थानीय तहहरू पनि अग्रसर देखिएका छन्। अब खेलकुद समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई हराएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा भारतले भुटानलाई 1-0 को गोल अन्तरले हराएको हो। आजको खेल निकै तनावपूर्ण रहेको थियो। यो गोलमा भारतका 2 जना र भुटानका 1 जना खेलाडीलाई रेफ्रीले रेड कार्ड देखाएका थिए। प्रतियोगितामा भोलि समूह ए का बङ्गलादेश र श्रीलङ्का खेल्दैछन्। हिजोदेखि सुरु भएको प्रतियोगिता यही भदौ 12 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह एमा आयोजक नेपालसहित बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, माल्दिभ्स र भुटान रहेका छन्। अब मौसम समाचार। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस र बागमती प्रदेशका केही स्थान तथा लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछि गैरातीको पहिरोमा परेर बझाङ र जाजरकोटमा 7 जनाको मृत्यु। मनसुन अवधिको हालसम्म मृत्यु हुनेको संख्या 190 पुग्यो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले भोलि प्रदेशसभाबाट विश्वासको मत लिने। सत्तारूढ दल काङ्ग्रेस र एमाले सहित साना दलको व्हिप जारी। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमा आज देशभर नयाँ जनै र रक्षाबन्धन धारण गरेर मनाइयो। पश्चिम बङ्गालको कलकत्तामा एक डाक्टरको बलात्कारपछि हत्या भएको घटनामा 9 दिनदेखि प्रदर्शन जारी। सम्पूर्ण अभियुक्तहरूलाई पक्राउ गर्न माग। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज भारतसँग भुटान पराजित। तनावपूर्ण खेलमा भारतको एक गोल नै निर्णायक। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।